1 लाख महत्त्व नबुझेको देख्दा अचम्मै लाग्यो। 1 लाख रुपियाँ आफूले सित्तमै पाउनु सानो कुरा हो? आफूले दुःख गरेर ब्याङ्कमा 1 लाख जमाउनु कति समय लाग्छ, सायद हाम्रो नानीहरूलाई थाहा छैन होला। अनि कतिले त त्यो 1 लाखले केही पनि स्टार्ट नगरेर एउटा गएर बजारमा आइफोन किन्ला। भनेपछि त्यो त लस टु the government हो नि, एन्टरप्रेनर पनि बनिएन, अनि it's a एक्सचेकरलाई लस हो नि त। So what I would like to request the government is, तपाईँहरूले जसले पनि उद्यमी गर्छु भन्छ, उहाँहरूलाई लोन लिने प्रक्रिया एसबीएसबाटै सजिलो गरिदिनुहोस्, सहजीकरण गरिदिनुहोस्, ताकि उहाँहरूले लोन लिन्छ अघि, त्यहाँदेखि आफ्नो बिजनेस स्टार्ट गर्छ। त्यहाँदेखि बिजनेस गरेर राम्रो उहाँहरूले आफ्नो इएमआई पनि बुझाउँदै जान्छ, अनि आफ्नो ट्र्याक रेकर्ड राम्रो राख्यो भने तपाईँहरूले उहाँहरूलाई बढ्नलाई चाहिँ त्यहाँदेखि चाहिँ you can give a grant। किनभने त उहाँको पास्ट रेकर्ड हेर्नुहुन्छ नि तपाईँहरूले, होइन, कि इएमआई पनि राम्रोसँगले तिर्दैछ, लोन पनि ऊ गरिरहेको छ, होइन, प्रोजेक्ट पनि चलिरहेको छ भनेर चाहिँ then you can give a grant as a help to expand the business। तर यो सित्तैमा ग्रान्ट दिने कुरा चाहिँ मलाई चाहिँ सही हो जस्तो लागेन। हाम्रो मान्छे साँच्चै नै अल्छे भइरहेछ and not to appreciate 1 lakh cash that।